हामी चाहिँ जान्छौँ, तर डोजरले दिनभरि काम गर्छ यहाँ।
ए डोजर
पुलको छेउछाउ माथि र तल चाहिँ अहिले धेरै सफा गर्दै गर्नु पऱ्यो। आज चाहिँ त्यो गर्ने।
भन्दाखेरि त्यो बाटो बनाउने क्रममा त्यो काटेको माटो चाहिँ झर्न थालेको हो, त्योभन्दा अगाडि थिएन यो समस्या। मान्छे चाहिँ मुनिबाट आवत जावत गर्न सक्ने कम्तीमा 10 फुट हाइट थियो यसको।
यसको हाइट।
दर्शकवृन्द, अहिले दिनको मध्यतिर भएको छ, लगभग 12 बज्न नै लागिसकेको छ र यहाँ अझै पनि काम भइरहेको छ। र यो जुन मसाने खोला छ, मसाने खोलाले चाहिँ हरेक वर्ष 4 वर्ष यतादेखि चाहिँ एकदमै वर्षेनी यसले चाहिँ दुःख दिइ नै रहेको छ यहाँको बासिन्दाहरूलाई। खोला सानो भए तापनि माथिबाट चाहिँ तीव्र गतिमा बाढी आएको बेलामा, वर्षातको बेलामा चाहिँ तीव्र गतिमा बाढी आउने र बाढी सँगसँगै ठुल्ठुला ढुङ्गाहरू, बालुवाहरू, गिटीहरू, मसिना ढुङ्गाहरू पनि सँगसँगै बगाएर ल्याउने अवस्था सिर्जना भएदेखि 4 वर्षदेखि चाहिँ यहाँ यसरी नै यहाँको मसाने खोलाले चाहिँ यहाँको नजिकको बासिन्दाहरूलाई दुःख दिँदै आइरहेको छ र यसरी नै वर्षेनी यो चाहिँ निकाल्नुपर्ने बाध्यता।
दिनेश दाई नमस्कार, तपाईँ 5 नम्बर वार्डमा बिहानदेखि नै खटिराख्नु भएको छ यो मसाने खोलामा होइन?
हजुर, धन्यवाद। हजुर
दाइ अघि चाहिँ हातले नै धेरै कामहरू पनि भइरहेको थियो, अहिले चाहिँ मान्छेहरू बिसाएको देखिरहेको छु, डोजरले मात्र काम गरिरहेको छ, किन होला दाइ अब चाहिँ
हजुर, यो चाहिँ यस्तो भयो, अघि हामी श्रमदाताहरू धेरै थियौँ, ब्रेजिया लोकल श्रमदाताहरू हुनुहुन्थ्यो। त्यहाँदेखि अनि त्यति बेला एउटा डोजर पनि बिग्रेको थियो र त्यसलाई बनाउनु टाइम लागेको थियो। अनि सबै हामीले गरौँ भनेर हामीले औजार लिएर आएको थियौँ, अनि सबैले गऱ्यौँ। अब दिउँसो चाहिँ यो खनेर साध्य भएन, त्यस कारण मान्छेले साध्य भएन, त्यस कारण यो डोजरले ऊ चाहिँ ठाउँ नै आज भरे दिनैभरि जस्तो आज ऊ चाहिँ बस्छ।
मान्छेले खनेर साध्य भएन? हजुर।
तर हामी अब जति श्रमदाता सकिएपछि हामी चाहिँ जान्छौँ, तर डोजरले दिनभरि काम गर्छ यहाँ।
ए डोजरबाट चाहिँ दुईवटा डोजरबाट दिनभरि काम हुन्छ, श्रमदाताहरू अब आज चाहिँ
हजुर, दिनभरि काम हुन्छ। हजुर हजुर, लोकल प्रतिनिधित्व भ्याउनु आउनुहुन्छ उहाँ, अब भर्ने कुरो भएन के अरे, उहाँ हेरेर बस्नुहुन्छ, आउँदा उहाँले हेर्नुहुन्छ, अरू काम चाहिँ सबै डोजरले नै गर्छ, हामीले त्यसले गर्न सम्भव।
हजुर। यो कति फिट गहिरो रहेछ दाइ खन्नुपर्ने, कति फिट खन्नुपर्ने रहेछ, के छ?
यो त भन्नुपर्ने त तल पुऱ्याउनुको लागि त आज यहाँ 9 फिट भन्छन्, यो 9 फिटको छ भन्छन्।
हजुर, 9 फिट गहिरा गर्नुपर्ने भयो।
हजुर, भने पहिला त्यति थियो अरे।
ए हजुर
अब यो सबै पन्साउने त अब कति नगर प्रमुखले भन्नुहुन्छ त्यति पन्साउने हो। तर अहिले हामीले पुलको लेभल पुलसँग यसरी टाँसिसकेको थियो, त्यस कारणले गर्दा अहिले हामीले धेरै खनेर चलाएको थियो।
हजुर हजुर।
अब यसलाई चाहिँ खोलेर यहीँ यो ब्लक चाहिँ पुल चाहिँ बन्द भएर गाउँतिर चाहिँ सहरतिर पानी पसेछ, त्यस कारणले यसको लागि चाहिँ अब यसलाई नै गहिराउनुपर्छ। जसको पहिला त्यसको जति त्यो बनेको छ पुरानो चल्न सक्ने त्यति पुऱ्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। अब आज हेरौँ कति हुन्छ, त्यस पछाडि फेरि नगर प्रमुखको चाहिँ आगे उहाँको अर्डर अनुसार नै हुने हुन्छ।
दिनेश दाइ यो पुल छेउछाउ मात्रै अहिले खन्ने हो कि अलिक तलसम्म पुऱ्याउने, के भन्नुभएको छ मेयर साहबले?
मेयर साहबले अहिले भन्नु नि यो पुलको छेउछाउ माथि र तल चाहिँ अहिले धेरै सफा गर्दै गर्नु पऱ्यो। आज चाहिँ त्यो गर्ने, भोलिदेखि चाहिँ हामीले बढाउनु पऱ्यो भने उँधो चाहिँ नगर प्रमुखले भन्नुहुन्छ, उहाँको अर्डर छ, हामी उँधो बढाएर जान्छौँ, उँभो बढाएर जान्छौँ। तर उहाँले कहिलेसम्म यो डेडलाइनसम्म गर्ने भनेर भन्नुभएको छैन। त्यस कारणले गर्दा पुरा जानकारी चाहिँ अहिले आजदेखि कहिलेसम्म हुन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै आँकडा छैन। त्यस कारणले गर्दा नगर प्रमुखको इच्छा अनुसार उहाँको चाहिँ धरानको व्यस्ततालाई देखेर उहाँले चाहिँ कहाँ इम्पोर्टेन्ट हो त्यो कुरोलाई मान्यता दिएर चाहिँ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यहीँ निरन्तर हुन्छ या भोलि पर्सि हुँदैन भन्ने कुरामा चाहिँ अब खास थाहा छैन। अब उहाँले जति त्यही अनुसार हुन्छ।
दिनेश दाइ आज चाहिँ कतिवटा चाहिँ गाडीहरू नगरपालिकाको चलिरहेछ?
आज चाहिँ नगरपालिकाको 2टा डोजर, 2टा टिप्पर र एउटा ट्र्याक्टर चाहिँ अब गइरहेछ सामान छोड्नु, र एउटा खानेपानीको 4, 5, 6वटा गाडी चलिरहेछ आज नगरपालिकाको अहिले बिहान।
हजुर, 6वटा गाडी चलिरहेछ। भनेपछि अब बेलुकासम्म जति समयसम्म हो बेलुकासम्म चाहिँ साधनहरू सबै चल्ने भएन त?
हजुर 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 हजुर, यो औजार चाहिँ यो डोजरहरू चाहिँ बेलुकैसम्म चल्छ भन्नुभएको छ। अब हेरौँ गर्दै जाँदा कति हो कहाँसम्म उहाँकै अब आदेशमा हुन्छ सबै कुरो। त्यस कारणले गर्दा।
हस् धन्यवाद। हुन्छ हस् धन्यवाद दाइ।
अब चाहिँ खोला अलिकति गहिरो हुँदै गइसकेपछि यहाँ मान्छेले खन्नुभन्दा पनि डोजरले नै खनेर यो ढुङ्गाहरू निकालिने भनेर प्राविधिकले भनिसकेपछि अहिले मान्छेहरू खोलामा हुनुहुन्न, सबैजना खोला बाहिर हुनुहुन्छ र डोजरले नै अहिले ढुङ्गाहरू निकालिँदैछ। पक्कै पनि डोजरले निकाल्दा छिटो पनि हुन्छ र धेरै मात्रामा पनि ढुङ्गाहरू निकालिन्छ। र तसर्थ यो दुईटा डोजर धरान नगरपालिका को डोजर चाहिँ एउटा तल्लोपट्टि रहेको छ पहिलो, र यहाँ अर्को डोजर रहेको छ। दुईटा डोजरले चाहिँ यो खोलामा खन्दै गरेको यहाँहरूले देखिराख्नु भएको छ दृश्यमा।
नमस्कार विजय भाइ, तपाईँ वडा सदस्य पनि हुनुहुन्छ होइन, वडा नम्बर 5 को। यो अहिले जुन मसाने, नाम पनि मसाने खोला, यो नाम चाहिँ कसरी रह्यो कि मसाने खोला, केही यति थाहा छ?
अब यो यसको मसाने खोला कसरी रह्यो भन्ने कुरा त मलाई पनि त्यति थाहा भएन, तर यो पहिला यसलाई चाहिँ लेदुवा खोला भन्थ्यो क्या।
लेदुवा? ए
पछि यो यहाँ तल आइसकेपछि चाहिँ हाम्रो यतातिर यो भेगको मान्छेहरू जङ्गलै जङ्गल भएको कारणले राति हिँड्नु डराउँथ्यो, अब मसान लाग्छ के गर्छ, त्यो कारणले भएको कि भन्ने एउटा मलाई त्यो लागेको हो।
भन्थ्यो। हो, त्यो त नामै अनौठो छ कि मसाने खोला भनेर।
हजुर,
अनि
मसाने खोला त्यसरी रहने छ।
त्यसो भए हेर्दाखेरि यो खोला सानो छ होइन, तर यसले धेरै ठुलो क्षतिहरू पुर्याउने सम्भावना रहेको छ होइन। यो चाहिँ के कारणले गर्दाखेरि वर्षेनी यत्रो धेरै ढुङ्गाहरू के बस्तीभन्दा अग्लो खोला भइरहेको छ?
यो यसको पहिलो कारण चाहिँ यसलाई यसको सिरानदेखि नै जानुपर्छ। जब यो पत्रङबारी अनि बानाबारी हुँदै जुन कन्यापोखरी जाने एउटा बाटो भयो, यो कृषि सडक होइन बनियो, त्यो बन्दाखेरि त्यो बाटो बनाउने क्रममा त्यो काटेको माटो चाहिँ झर्नु थालेको हो।
हो, हजुर,
त्योभन्दा अगाडि थिएन यो समस्या। जब त्यो काटिसकेपछि चाहिँ त्यहाँको माटो चाहिँ यो माटो चाहिँ झरेर भरोट माटो भन्नु पऱ्यो यसलाई, त्यो माटो चाहिँ झरेर यसरी यो खोला पुरेको हो। पहिला यो खोला एकदमै गहिरो हो र हामीले थाहा हुँदाखेरि त्यो माथिको बाटो नबनिन्जेलसम्म यसरी दुःख दिएको पनि थिएन यो खोलाले, किनभने यो खोला पहिला यो यताको बस्ती भएर बग्थ्यो। पछिल्लो चरणमा मानव बस्ती बढ्ने क्रममा यो खोलालाई चाहिँ सेउती खोलामा मिसाउनको लागि यो काटेको। खास यो खोला पहिला यता शनिबोटे अँधेरीतिर मिसिन्थ्यो,
ए, यो सेउतीतिर मिसिने होइन पो यो?
यसको पहिला सुरुमा मिसिँदैन थियो, आधी सेउतीतिर थोरै मिसिन्थ्यो, आधी चाहिँ यता शनिबोटे हुँदै तल अँधेरीमा मिसिन्थ्यो।
ए
तर अहिले यो खोलाले बिगार गरेको कारण चाहिँ त्यही माथिको भरोट माटोको कारणले नै बिगार गरिरहेको अवस्था छ।
ए ए भनेपछि अब यो जुन यसरी भरिन्छ होइन, सधैँ खोला यो भरिन्छ, यसको उपाय के त अब?
हजुर। अब एउटा कुरो चाहिँ पहिलो कुरो यसको सबैभन्दा रोकथामको कुरो चाहिँ यो निकाल्ने नै हो। यसलाई जब बाढी आउँछ भरिन्छ, निकालिहाल्ने, फेरि एकचोटि बाढी आउँछ, दुईचोटि आउँछ, त्यसरी फेरि भरिन्छ, फेरि निकाल्ने नै हो। अब यो कहिले समाधान हुन्छ भन्ने कुरा चाहिँ त्यही माथिको बाटो जहिले स्थायी रूपमा त्यहाँको माटो हल्लिँदैन, बग्दैन, नबग्नु छोडेपछि मात्र यसको समस्याको समाधान हुन्छ।
त्यो मात्रै हो, अरू केही विकल्प छैन।
हजुर हजुर हजुर।
भनेपछि यहाँको अहिले यो खोलाले चाहिँ कति चाहिँ यहाँको बासिन्दाहरूलाई दुःख दिइरहेछ?
अहिले देखिएको त यो किनारको मात्र हो, तर यो बाटोबाट भएर जाँदा त हामीलाई तल तलको अब यो 10 घरे भन्छ यसको अन्तिम यता पूर्व साइड र यता पश्चिम साइड चाहिँ अब यो सुनबाबा टोलहरू भयो, देउराली पिच रोडको बाटो नै भनौँ, ती सबै कुरामा नै यसले क्षति चाहिँ गर्छ। किनभने हिजो अस्तिकै बाटोले यो पानीले पनि हाम्रो यो प्रगति मार्ग हुँदै तल एलोहिम मार्ग जाने बाटो त खाल्टाखुल्टी ठुलो ठुलो भएको छ, गाडीहरू त हिँड्नु नै सक्दैन त्यहाँनिर, अहिले त्यस्तो अवस्थामा बनाइदिएको छ।
है?
अब त्यहाँ ड्रेन छ, तर ड्रेनमा पनि भरिएर निस्किन्छ, ओभरफ्लो भएर निस्किन्छ कि यहाँको पानी त्यसरी, त्यस्तो अवस्था।
ए भनेपछि त यो त निकै मानव क्षति नभए पनि संरचना, भौतिक संरचनाहरू छैन।
एकदम भौतिक संरचना चाहिँ धेरै नै क्षति गर्छ यसले, गरिरहेको अवस्था छ
भनेपछि यो केवल यसलाई चाहिँ उत्खनन गर्ने, निकाल्ने भनौँ न वर्ष दिनमा बाहेक अरू केही छैन।
अहिलेको यो। अनि अब एउटा हाम्रो सोच यो अब प्राविधिक कुरा त यसको के होला, तर हामी यहाँको स्थानीयवासी जनप्रतिनिधिहरूको कुरा चाहिँ यो पुल सानो भएको कारणले पनि आएको भरोटबाट चाहिँ सट्ट नबगेर त्यसले रोकेको कारणले पनि यो क्षति भएको कि भन्ने कुरा छ। त्यसै कुरालाई गर्दाखेरि योभन्दा 100 मिटर माथितिर एउटा पुल थियो पहिला, त्यसले पनि धेरै क्षति गरेको कारण त्यसलाई चाहिँ हामीले भत्काइदियौँ। यो आर्थिक वर्षमा वडाले कागजै गरेर त्यसलाई बनाइदिने प्रतिबद्धता गरेर त्यहाँ चाहिँ अब हामीले क्रसको बनाइदिने हाइट गरेर भन्ने मान्छे हिँड्नको लागि भन्ने गरेर त्यो कागजै गरेर भत्काइदिएको छौँ।
ए
त्यो कारणले चाहिँ यता माथिबाट चाहिँ छिरेन, तर यो तल्लो पनि सानो भएको कारणले चाहिँ यसले चाहिँ धेरै छिरेन।
हो, त्यही देख्दाखेरि त हामीले खोलामै टाँसिएको चाहिँ पुल देख्छौँ नि त हामी, यो बाटो हिँड्दाखेरि पनि साह्रो सानो छ, यसलाई अलिकति उठाउनु पाएको भए होइन खोला अलिक गहिरो हुन्थ्यो कि भन्ने कुरा हो।
हजुर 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 यो चाहिँ अहिले देख्दा चाहिँ यस्तो हो, तर यो जब जुन समयमा बन्यो त्यो समयमा चाहिँ मान्छे चाहिँ मुनिबाट आवत जावत गर्न सक्ने कम्तीमा 10 फुट हाइट थियो यसको।
यसको हाइट
हजुर, अहिले चाहिँ यो भरट माटो भरेको कारणले चाहिँ यो देखेको हो, तर जुन बेलामा बनियो त्यतिखेर चाहिँ यो ठाउँको लागि एकदमै पर्याप्त हो, एकदमै हो।
ए अग्लै थियो, अग्लो थियो, पर्याप्त थियो होइन त।
हजुर, पर्याप्त।
अब विजय भाइ आज चाहिँ के दिनभरि यहाँ डोजर चल्ने हो?
एकदमै। यो अब कमसेकम हामीले अब पहिलाको जस्तो त्यो 7 फुट गहिरो खन्न नसके पनि कम्तीमा पनि दुईचोटि तिनचोटि आएको पानी चाहिँ भित्र नछिरोस् भनेर गर्न लगाउने प्रयासमा छौँ। अब कति सकिन्छ होइन, अब मेयर साहबले पनि त्यो कुरालाई भनिदिनु पर्यो होला सायद उहाँहरूलाई। अब उहाँहरू त मेयर साहबको निर्देशनमा मात्रै हिँड्नुहुन्छ, त्यो भएको कारणले अब म चाहिँ भन्छु उहाँहरूको 10 to 4 हो काम गर्ने होइन, तर अब यो चाहिँ 5 बजी मात्र, 4 बजी मात्र, 5 बजी मात्र होइन, यो चाहिँ 6-7 बजीसम्म खन्नुपर्छ भन्ने कुरा हो।
हो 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 हजुर, सम्म खन्नु पर्यो, किनभने फेरि अहिले पनि मौसम पानी पर्ला जस्तो भइरहेको छ होइन,
हजुर, अब यो यहाँ तल पानी नपरे पनि माथि शिरमा पानी पर्ने बित्तिकै यो चाहिँ भरिहाल्छ क्या, माथिबाट बगेर आएर।
पानी पर्छ हो। जस्तै अब यो पुलको छेउछाउ मात्रै भन्नुभएको छ मेयरहरूको साम्पाङले कि अलिक तलसम्म पनि खन्नुपर्ने अवस्था छ, के छ?
हजुर हजुर, यस्तो छ, यो बरु यो माथिल्लोपट्टि पुलदेखि तलतिर हामीले खन्दै गयौँ भने त्यही माटो त्यो पानीले त्यो मासतिरको माटोलाई पनि बगाएर लान्छ, मासतिर धेरै माथि नखन्दा हुन्छ, तर पुल मुनि चाहिँ क्लियर गर्नुपर्छ हामीले।
हजुर हो, पुल मुनि चाहिँ होइन त?
हजुर, हजुर हजुर हजुर, पुल मुनि कम्ती पनि पुल मुनि चाहिँ हामीले 100 मिटर जति तल खन्यौँ भने यो मासतिरको 50 देखि 100 मिटरको माटो पनि बगाएर चाहिँ तल लान्छ।
त्यसो भने चाहिँ त्यो पुल मुनिबाट पानी बग्नलाई सजिलो पनि हुन्छ होइन?
त्यो
त्यसमा निर्देशन के छ? मेयरहरूको साम्पाङले निर्देशन दिएको छ छैन, जानकारी के छ?
अब त्यो मैले चाहिँ सोधेको छुइनँ अध्यक्षज्यूसँग के छ कुरा होइन, तर मलाई यहाँ दिनभरि बस्ने चाहिँ अध्यक्षज्यूले अब अफिस जानुभएको कारण चाहिँ म बस्नु भन्नुभयो।
हजुर ए ए हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ जुन यो मसाने खोलामा अहिले जुन यो डोजरले खनिरहेको छ, डोजरले चाहिँ माथिल्लो भागमा खनिरहेको छ एउटा डोजरले भने अर्को डोजरले चाहिँ तल्लो भागमा पुल तल्लोपट्टि खनिरहेको छ। र आज चाहिँ विशेष गरेर डोजरले नै खन्नुपर्ने भएकोले गर्दाखेरि यहाँ श्रमदाताहरू सबै घर गइसक्नु भएको छ र प्राविधिकहरू र यो चाहिँ यहाँ अगुवाहरू मात्रै यहाँ बसेर चाहिँ यसको निरीक्षणहरू गरिराख्नु भएको छ र डोजरले खनेर यो खोलालाई अलिकति गहिरो बनाउने, जसले गर्दाखेरि पानीलाई जान खोला चाहिँ सहज तरिकाले पुल माथिबाट नगएर पुल तलबाट जाने गरिकन चाहिँ यो खोलाको बाटो खोल्ने काम भइरहेको छ। र यो चाहिँ डोजरले मात्रै सकिने भएकोले, सम्भावना भएकोले गर्दाखेरि यसरी काम भइरहेको छ। र अहिले ल र आज चाहिँ विशेष गरेर डोजरले नै खन्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरू आफ्नो दिउँसोको समयमा चाहिँ श्रम, बिहानको समयमा चाहिँ श्रम गरेर उहाँहरू गइसक्नु भएको छ। र प्राविधिक रूपमा चाहिँ यो काम गर्नुपर्ने भएकोले गर्दाखेरि दुईटा डोजर, दुईटा ट्रिपर ट्र्याक्टर नगरपालिकाको यहाँ प्रयोगमा आइरहेको छ, प्रयोग भइरहेको छ। र यसले गर्दाखेरि यहाँको स्थानीयलाई धेरैभन्दा धेरै राहत मिल्ने नै छ। यो मसाने खोला चाहिँ उर्लेर आउँदाखेरिको यहाँको बासिन्दाहरू चाहिँ रातभरि सुत्न नसक्ने, डर त्रासमा बस्नुपर्ने अवस्था, बाढी चाहिँ घर घरभित्र छिर्छ भनेर डरले बस्नुपर्ने अवस्था चाहिँ केही हदसम्म कम हुने देखिराख्नु भएको छ उहाँहरूले। र पक्कै पनि जहाँ विपद त्यहाँ चाहिँ स्थानीय सरकार हुनुपर्छ भन्ने मान्यताका साथ यहाँ चाहिँ तुरन्त मेयरको सामपाङ, वडा अध्यक्ष, वडा जनप्रतिनिधिहरू लगायतका टिमहरू आएर चाहिँ यहाँका अगुवाहरू आएर चाहिँ यहाँ श्रम पनि गर्नुभएको थियो। र यसरी नै तदारुकता देखाएर काम गर्यो भने पक्कै पनि जनताले राहत महसुस गर्नेछ भन्नेमा दुई मत छैन। र यहाँ विजय राई देखिराख्नु भएको छ, जनप्रतिनिधि वडा 5 को, उहाँ निरन्तर खटिराख्नु भएको छ। र पक्कै पनि जनतालाई महसुस हुने गरिकन चाहिँ मलाई अप्ठ्यारो पर्दा, विपद पर्दाखेरि चाहिँ अभिभावक छ है भन्ने महसुस चाहिँ जनप्रतिनिधिले नै गराउनु पर्छ, जुन उहाँहरूले गराइराख्नु भएको छ। र आजलाई मसाने खोलाको रिपोर्टिङ यति नै गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।